हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको नेक्स्ट एक्सर्साइजमा छौँ। आज क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ हामी। Find the squares of 2a plus 1 भनेको छ। अब फाइन्ड the squares भनेपछि अब यसको चाहिँ स्क्वायर गर्ने हो। फेरि a plus 2a plus 1 मात्रै छ, यसको त स्क्वायरै छैन भन्न मिल्दैन। यसको चाहिँ स्क्वायर भने चाहिँ 2a plus 1 को होल स्क्वायर गर्ने हामीले। यसको स्क्वायर भने चाहिँ 2a plus 1 को होल स्क्वायर। अब यसलाई चाहिँ केले ट्रिट गर्ने भने यो चाहिँ ए हो, यो चाहिँ बी हो भनेर ट्रिट गर्ने। अनि चाहिँ a square plus 2ab plus b square छ नि त फर्मुला। के को फर्मुला? ए प्लस बीको होल स्क्वायरको फर्मुला। भने चाहिँ हामीसँग ए भनेको यसमा चाहिँ के छ भन्दाखेरि 2a छ र बी भनेको 1 छ। जहाँनिर ए हुन्छ त्यहाँ चाहिँ 2a राख्ने, जहाँनिर बी हुन्छ त्यहाँ चाहिँ 1 राख्ने। त्यसै गरी ए स्क्वायर छ भने चाहिँ ए भने चाहिँ यो पुरै ए हो भने चाहिँ ए, यो ए भयो, 2a भनेको ए भयो को स्क्वायर अनि प्लस अनि फर्मुला अनुसार 2 राख्नै पऱ्यो। यो 2 भएर 2 राखेँ होइन, फर्मुला अनुसार 2 र ए भनेको हामीसँग 2a छ र बी भनेको हामीसँग 1 छ। 2 into a into b भइहाल्यो plus b square, b square भनेको 1 को स्क्वायर, 2 को स्क्वायर 4, ए स्क्वायरको a square plus 2 2 जा 4a अनि 1 को स्क्वायर 1 भइहाल्यो। भने चाहिँ ए प्लस 2a plus 1 को होल स्क्वायर भने 4a square plus 4a plus 1 भइहाल्यो। X minus 2y 3y को होल स्क्वायर गर्दाखेरि ए स्क्वायर, अब माइनस फर्मुलाको चाहिँ माइनस हुन्छ, माइनसको फर्मुला चाहिँ माइनस अनि फर्मुला अनुसार 2 अनि ए भनेको एक्स भइहाल्यो, बी भनेको 3y plus अनि बी स्क्वायर चाहियो भने चाहिँ बी भनेको 3y को स्क्वायर गर्ने है, फेरि 3y को होल स्क्वायर गर्ने है। एक्स स्क्वायरको एक्स स्क्वायर भइहाल्यो माइनस 2 3 जा 6 एक्स र why x Y अनि 3 को स्क्वायर 9 अनि वाइ स्क्वायरको वाइ स्क्वायर भइहाल्यो। त्यसै गरी ए माइनस 1 बाई ए को is equals to a minus 1 by ए को होल स्क्वायर अनि चाहिँ हामीसँग के हुने भयो भन्दाखेरि ए स्क्वायर माइनस, अब यहाँ ए भनेको ए नै छ, बी भनेको 1 बाई ए छ भने चाहिँ a square minus 2a, a भने ए भइहाल्यो, बी भनेको 1 बाई ए छ अनि प्लस बी स्क्वायर भनेपछि ए स्क्वायर माइनस यो ए र ए काट्यो, 2 1 जा 2 भइहाल्यो, 1 को स्क्वायर 1 भइहाल्यो, ए को स्क्वायर भनेको ए स्क्वायर। भनेपछि हाम्रो एन्सर चाहिँ के भयो? A square minus 2a 2 plus 1 by a square। त्यसै गरी आइभीमा हामी छ x plus 1 by x छ, ए प्लस बीको होल स्क्वायर। भनेपछि यहाँ ए भनेको एक्स छ, बी भनेको 1 बाई एक्स, भनेपछि ए स्क्वायर लेख्नु पऱ्यो प्लस 2 अनि ए भनेको एक्स, बी भनेको 1 बाई एक्स प्लस अनि बी स्क्वायर भनेको 1 बाई एक्सको होल स्क्वायर। अनि ए स्क्वायर भनेको एक्स स्क्वायर प्लस एक्स र एक्स काट्यो, 2 1 जा 2 भयो प्लस 1 को स्क्वायर 1 एक्सको स्क्वायर एक्स स्क्वायर भइहाल्यो। भनेपछि x square plus 2 x 2 plus 1 by x square भइहाल्यो। त्यसै गरी बीमा एक्सपान्ड 3x minus 1 को होल स्क्वायर छ, 3x minus 1 को होल स्क्वायर छ हामीसँग। अनि चाहिँ अब यसमा चाहिँ के गर्नु पऱ्यो, यो एक्स भनेको 3x भनेको ए भइहाल्यो, यो भनेको बी। अनि चाहिँ यसो एक्सपान्ड हो नि त, फर्मुलामा लाने। अब यसमा यो चाहिँ एक्सपान्ड हो। अघि नै चाहिँ हाम्रो के थियो भन्दाखेरि फाइन्ड the square थियो, त्यो भएर होल स्क्वायर गऱ्यौँ। अब यो त एक्सपान्ड होइन, यो यही दिएको छ, यसलाई एक्सपान्ड गर्ने। चाहिँ अब ए भनेको 3a छ, ए को square minus 2ab plus b square, 3 को स्क्वायर 9, एक्सको square x square minus 2 3 जा 6, 1 6 1 जा 6, एक्सको एक्स, 1 को स्क्वायर 1। त्यसै गरी 2y plus 1 by 2y को होल स्क्वायर, यो भनेको ए, यो भनेको बी, भनेपछि ए को square plus 2ab plus b square, भनेपछि 2 को स्क्वायर 4 भयो, वाइको square y square plus 2y र 2y काट्यो भनेपछि 2 बाँकी भयो, प्लस 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, वाइको स्क्वायर वाइ स्क्वायर भनेपछि हामीसँग 4y square plus 2 plus 1 by 4y square भयो। त्यसै गरी सिक्समा express this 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 as perfect square भनेको छ। एज पर्फेक्ट स्क्वायर, पर्फेक्ट स्क्वायरमा लाने भनेको कि त ए प्लस बीको होल स्क्वायरमा लाने कि त ए माइनस बीको होल स्क्वायरमा लाने। पर्फेक्ट स्क्वायर भने यो दुइटा हो पर्फेक्ट स्क्वायर। अब यसको फर्मुला भनेको a square plus 2ab plus b square हो। यसको फर्मुला भनेको a square minus 2ab plus b square। अब जस्तै हामीसँग x square plus 2x plus 1 भनेपछि यो कुन फर्ममा छ? यो नि प्लस, यो नि प्लस भने चाहिँ यो फर्ममा छ। भने चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्ममा लानुपर्छ यसलाई। भने चाहिँ अब यसमा लानलाई त पहिला ए स्क्वायर चाहियो भने चाहिँ एक्स स्क्वायर भनेको के लेख्न पाइन्छ? एक्सको होल स्क्वायर अनि यो प्लसको प्लस, फर्मुला अनुसार 2 चाहियो, 2 भयो, यो 2 भएर होइन, यो 2 भएर अनि ए भनेको हामीले भर्खर गऱ्यौँ एक्स। अब यहाँ 2x आउँछ कि, 2x आयो। अब हामी चाहिँ यहाँ 2x छ, अब बी भनेको यहाँ 1 छ कि, भनेपछि 1 को स्क्वायर गर्दा 1 आयो कि आएन? भनेपछि यहाँ बी भनेको चाहिँ 1 रहेछ क्या। भनेपछि इन्टु 1 गर्दाखेरि ल ठ्याक्क मल्टिप्लाई गर्दा यो बिचको आउँछ। यो मल्टिप्लाई गर्दा बिचको आएन भने हाम्रो बिग्रियो भन्ने मान्नुपर्छ है। भनेपछि 2a भयो। अब बी चाहिँ के राख्ने भन्दाखेरि 1, 2 1 जा 2 भयो। भनेपछि a square plus 2ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर, ए भनेको एक्स प्लस अनि बी भनेको 1, भनेपछि एक्स प्लस 1को होल स्क्वायर। अनि बीमा a square minus 4a minus 4b square भनेपछि यो माइनसमा छ भने चाहिँ यो फर्ममा जान्छ। भनेपछि ए स्क्वायर भनेको हामीसँग ए को होल स्क्वायर भयो। अनि माइनस, अनि फर्मुला अनुसार हाम्रो 2 चाहियो नै, फर्मुला अनुसार यो 2 चाहियो नै, 2को 2 राख्यौँ। अब ए भनेको हामीसँग यहाँ अहिले ए नै छ है, ए राख्यौँ, 2a भयो। अब 2a छ, अब म मल्टिप्लाई गर्दाखेरि हामीलाई त 4b चाहियो, हामीसँग 2a छ। अब के राख्दाखेरि चाहिँ हाम्रो यो 4b आउँछ भन्दाखेरि 2 2 जा त 4 भइहाल्यो, भनेपछि ए त ए छँदैछ। भनेपछि बी भनेको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि 2 हुनु पऱ्यो। के हुनु पऱ्यो? बी भनेको 2 हुनु पऱ्यो। भनेपछि हाम्रो यहाँनिर 4ab हुनुपर्छ है, यहाँ हाम्रो यो क्वेसनमा 4ab हुनुपर्छ। भनेपछि 4ab, किनकि 4b square छ नि त। भनेपछि हामीसँग 4ab हुनु पऱ्यो। भनेपछि 2 2 जा 4 भइहाल्यो, ए पनि आयो, तर हामीसँग बी छैन भने चाहिँ बी हुनु पऱ्यो। भनेपछि 2b आयो। भनेपछि 2b आइसकेपछि अब यो त बी भयो, भनेपछि बीको स्क्वायर चाहियो। भनेपछि यहाँ बी स्क्वायर त लेख्यो, बी स्क्वायर लेख्दा यो मिल्छ मिल्दैन भन्दाखेरि मिल्छ। 2को स्क्वायर 4, बीको स्क्वायर बी स्क्वायर। भनेपछि यो ठ्याक्क मिल्यो। यो के को स्क्वायर भन्दाखेरि ए माइनस बीको होल स्क्वायर, ए भनेको ए नै छ, बी भनेको 2b छ, भनेपछि ए माइनस 2 बीको होल स्क्वायर यसरी भयो। त्यसै गरी सीमा 9p square plus 12pq plus 4q square गर्दाखेरि 9p square भनेको के को स्क्वायर हो पहिलो त्यो छानौँ। 9 भनेको 3को स्क्वायर, पी स्क्वायरको पी, भनेपछि यो 3 पीको होल स्क्वायर हुन्छ कि है, भनेपछि 3 पीको होल स्क्वायर अनि प्लसको प्लस, फर्मुला अनुसार 2 चाहियो नै, 2 हुन्छ नै, अनि 2 अनि ए चाहियो क्या, 2ab हो नि त। अनि ए भनेको त भर्खर हामीले 3p बनायौँ, ए 3p। भनेपछि हामीसँग 2 इन्टु 3p छ। भनेपछि अब हामीले के राख्दाखेरि चाहिँ 12pq आउनु पऱ्यो क्या। 2 3 जा 6 त आइसक्यो, 6p त भइसक्यो। अब 6मा केले मल्टिप्लाई गर्दा 12 आउँछ? 2। अनि हामीलाई क्यू पनि चाहियो भने 2 क्यू रहेछ कि, यहाँ 2 क्यू चाहियो, इन्टु हामीसँग इन्टु के हुने भयो? 2 क्यू। 2 क्यू त्यतिकै राख्न मिल्दैन, यो त बी हो, भनेपछि बीको स्क्वायर मिल्छ मिल्दैन भन्दाखेरि 2 क्यूको स्क्वायर गर्दा 2को स्क्वायर 4, क्यूको स्क्वायर क्यू स्क्वायर, भनेपछि 2 क्यूको होल स्क्वायर भयो। भनेपछि a square plus 2ab plus b square भन्दाखेरि ए प्लस बीको होल स्क्वायर, ए भने 3p र बी भनेको 2 क्यूको होल स्क्वायर गर्दाखेरि यसरी मिल्छ। त्यसै गरी 7 नम्बरमा let's find the expression to be insert to make this expression perfect square। यो बिचमा छैन, बिचमा राख्दाखेरि के राख्नुपर्छ भनेर सोधे। अब बिचमा राख्दाखेरि यो पहिलो एक्सको होल स्क्वायर भयो, अनि लास्टमा हामीलाई 16 दिएको छ। 16 भनेको के को स्क्वायर हो? 4को, अनि why square भनेको वाइको होल स्क्वायर। ल, अनि चाहिँ हाम्रो ए भने यो रहेछ, ए यो भयो, बी यो भयो, बिचमा त 2ab चाहिने हो नि त होइन। 2ab भनेको यो चाहिने हो, भनेपछि 2 4 जा 8 अनि एक्स why, भनेपछि एक्स why आइहाल्यो। त्यसै गरी यो एक्सको स्क्वायर एक्सको होल स्क्वायर प्लस लास्टमा 4 छ भने चाहिँ 2 वाइको होल स्क्वायर। फर्मुला अनुसार 2 हुनै पऱ्यो, ए भनेको एक्स, बी भनेको 2 वाइ, भनेपछि 2 2 जा 4, 4 xy, 4 xy। त्यसै गरी एक्स स्क्वायर, यो एक्सको होल स्क्वायर माइनस यो लास्टमा 3 वाइको होल स्क्वायर, भनेपछि 2 इन्टु ए भनेको एक्स, बी भनेको 3 वाइ, भनेपछि 2 3 जा 6 xy, 6 xy होइन। त्यसै गरी डीमा 2 एक्सको होल स्क्वायर, यो प्लस यो प्लस यो 5 वाइको होल स्क्वायर, भनेपछि ए भनेको 2 एक्स रहेछ, बी भनेको 5 why square रहेछ, भनेपछि 2 ए अब बी भनेको 5 y, 2 2 जा 4, 4 5 जा 20, 20 xy, भनेपछि के आउनु पऱ्यो? 20 xy। त्यसै गरी हामीसँग इमा यो भनेको 3 एको होल स्क्वायर भयो, अनि माइनस अनि यो लास्टमा 4 7को र बीको होल स्क्वायर गर्दाखेरि 2 अनि ए भने 3 ए भयो, बी भनेको 7 बी, भनेपछि 2 3 जा 6, 6 7 जा 42, 42 AB, भनेपछि 42 AB चाहियो हो। यसरी चाहिँ हाम्रो बिचमा के चाहिन्छ भन्दाखेरि यसरी चाहिन्छ भनेर चाहिँ पर्फेक्ट स्क्वायर बनाउनु। अब एन्सर लेख्दा कसरी लेख्ने भने के चाहिन्छ भनेको छ नि त, के इन्सर्ट गर्ने भनेको छ भने 8 xy insert गर्ने, यो पछि यो खाली छोडेर यो गर्ने, अनि त्यो पछि हामीले के चाहिन्छ भन्दाखेरि यो लेखेर अनि 8 xy चाहिन्छ भनेर गर्न सकिहाल्छौँ। र क्वेसन नम्बर 8 हामी नेक्स्ट पार्टमा गर्छौँ। Thank you.